झापामा हिजोको रातिको हावाहुरीले पोल ढले, बाटो अवरुद्ध भयो, रुख ढले, घर थिचे, बालीनाली नोक्सान भयो। अब भयो भन्ने भन्दा पनि त्यो पोल कहिले उठ्छ होला, ती बालीनालीको बिमा क्षतिपूर्ति राहत कहिले पाउँछन् होला नागरिकले? प्रहरीसँग सम्पर्क गर्दा, सिडिओसँग सम्पर्क गर्दा क्षतिपूर्तिको सम्पूर्ण विवरण पनि आउन सकेन। कारण के हो? बत्ती छैन, नेट छैन, टेलिफोन चल्न सकेन। र सम्माननीय सभामुख महोदय, नेपालको सबैतिर आएको हावाहुरी वर्षा रहेछ, झापालाई छोड्ने कुरै भएन। मैले आफूले सुन्दै देख्दै थुप्रै वर्ष यिनै कुराहरू उठ्दै आइरहेको थिएँ। कुराले चिउरा भिज्दैन भने जस्तै चरितार्थ भएको छ। त्यो अब नहोस् भन्ने अपेक्षासहित मेरा कुराहरू राख्न चाहन्छु। झापामा हिजोको रातिको हावाहुरीले पोल ढले, बाटो अवरुद्ध भयो, रुख ढले, घर थिचे, बालीनाली नोक्सान भयो। अब भयो भन्ने भन्दा पनि त्यो पोल कहिले उठ्छ होला, ती बालीनालीको बिमा क्षतिपूर्ति राहत कहिले पाउँछन् होला नागरिकले? प्रहरीसँग सम्पर्क गर्दा, सिडिओसँग सम्पर्क गर्दा क्षतिपूर्तिको सम्पूर्ण विवरण पनि आउन सकेन। कारण के हो? बत्ती छैन, नेट छैन, टेलिफोन चल्न सकेन र त्यसलाई त्यो पोलहरू उठाउन, तत्काल बनाउन विद्युत प्राधिकरणसँग जनशक्ति छैन, स्रोत छैन, पुलिससँग चाहिँ जनशक्ति छ, स्रोत साधन आदि छैन। अब चारवटा घरको क्षति भयो। बालीनाली अब सधैँ संसदमा उठेर खालि केराको कुरा गर्छस् भन्छन्, अहिले पनि यहाँ काठमाडौँमा केरा खान पाएको छैन। सयौँ केरा चाहिँ नोक्सान भयो, त्यसको अघिल्लो 30औँ बिघा नोक्सान भएको एउटा किसानको अहिले पनि त्यो नोक्सान छ। उसले क्षतिपूर्ति पाउँछ कि पाउँदैन, राहत पाउँछ कि पाउँदैन, नोक्सान दिनदिनै बढिरहेको छ। मेरो सरकारलाई सुझाव के हो भने अब यी कुराहरू गरिरहन नपरोस्। अब पनि असिना आउँछ, पानी आउँछ, वर्षा आउँछ, बाढी आउँछ, पहिरो जान्छ, घर लड्छ, बालीनाली क्षति हुन्छ। हामी पूर्व तयारी के गर्दैछौँ, बिमाको लागि हामी के तयारी गर्दैछौँ र रिस्क जोनमा बसेका नागरिकहरूको निमित्त उनीहरूलाई चाहिँ सहज ती विपदबाट नोक्सान हुनु नपरोस्, जनधनको क्षति हुनु नपरोस्, क्षति भइसकेपछि राहतको व्यवस्थापन गर्न सकियोस् अथवा व्यक्ति, जन, धन र बालीनालीको बिमा गरेर उनीहरूलाई सधैँ यसरी बोलिरहनु नपरोस्। सरकारले यो यो गरेका छौँ है, तपाईँहरू सुरक्षित हुनुहुनेछ, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी चाहिँ यो व्यवस्थापन गरेका छौँ भनेर सरकारले अब चाहिँ बोल्नुपर्नेछ, योजनाहरू दिनुपर्नेछ। मैले विनम्रतापूर्वक सम्बन्धित सरकार र निकायहरूसँग अनुरोध गर्दछु। धन्यवाद।